नमस्कार, आज भक्सपपको टिम काठमाडौँबाट पोखरा आइपुगेको छ। पोखराको लेकसाइडमा छौँ अहिले हामी। यहाँ चाहिँ रात्रीकालिन मनोरञ्जन पेसामा लागेका विशेषतः किशोरीहरूको अवस्था बुझ्न हामी खोज्दैछौँ। शुभ अवसर ग्राम नेपाल जो यस्तै रात्रीकालिन मनोरञ्जन पेसामा लागेका किशोरीहरूको हक हित र उनीहरूको सशक्तिकरणमा लाग्ने संस्था हो र त्यसैको समन्वयमा आज हामी यहाँका डान्सबार र दोहोरी साँझमा जानेछौँ, त्यहाँको अवस्था निहाल्नेछौँ। अहिले चाहिँ 8:30 बजेको छ। कस्तो छ अवस्था हामी तपाईँलाई देखाउनेछौँ।
Good Shepherd International Foundation, Shubh Avasar Gram Nepal र भक्सपप नेपालको संयुक्त सहकार्य। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा विशेष सिरिज।
मतलब कि यहाँ काम गरेको 7 वर्ष भन्नुभयो है, त्यस्तो प्रब्लमहरू केही फेस गर्नु भएको छ?
हजुर। त्यस्तो नै केही भएको छैन अहिलेसम्म चाहिँ।
जस राम्रो भएर टिक्नुभयो होला।
राम्रै भएछ, राम्रै भएर टिकिरहेको छु अहिलेसम्म भनौँ न। एक एउटा ठाउँमा 7 वर्ष गर्नुभन्दा धेरै ठुलो अहिले।
त्यस गेस्टहरूले नि त्यस्तो नराम्रो गर्ने गर्नु
त्यस्तो त हुँदैन, भयो भने नि हाम्रो यहाँ अब साहुहरू हुनुहुन्छ, बाउन्सरहरू हुनुहुन्छ, उनीहरूले ह्यान्डल गर्छ।
कसरी हुनुहुन्छ नि बाउन्सर चाहिँ?
बाउन्सर चाहिँ अब त्यही त उस भयो भने चाहिँ आउनुहुन्छ कि दाइहरूले बोलाउनुहुन्छ कि त्यस्तो भयो
मतलब कि डेली चाहिँ आउनु
भने आउनुहुन्छ, आएर हेरेर जानुहुन्छ।
त्यस यहीको लागि भनेर चाहिँ छुट्टै चाहिँ राख्नु भएन, त्यस चाहियो भने चाहिँ बोलाउनुहुन्छ।
यहीँको लागि, यहीँको उसको लागि राखेको छ कि बारको लागि नै राखेको छ। जस अब दुईतिरै हेर्नुहुन्छ उसले चाहिँ, उहाँले चाहिँ चारतिर हेर्नुहुन्छ कि।
त्यस्तो अहिले 7 वर्ष भन्नुभयो, 7 वर्षमा चाहिँ कहिले त्यस्तो मतलब केही दुर्व्यवहारहरू केही चाहिँ गेस्टहरूबाट चाहिँ भएको छ कि छैन?
हजुर। नाइ त्यस्तो त अहिलेसम्म भएको छैन।
अरू मान्छेहरूलाई, अरू डान्सरहरूलाई पनि
नाइ त्यस्तो त अहिलेसम्म भएको छैन के अरे होइन, भनौँ न अब यत्रो वर्ष भयो काम गरेको, अहिलेसम्म त त्यस्तो केही नराम्रो भयो। नराम्रो भयो अब कसैले नराम्रो भन्यो भने अब त्यो त साहुहरूलाई भन्छ, साहुहरूले चाहिँ ह्यान्डल गर्नुहुन्छ क्या, हामीले भन्दा नि।
त्यो जस्तो यस्तो कुरा के कति अब तपाईँलाई पर्सनल तपाईँलाई नभए पनि अरू कोहीलाई त भइरहेको सुनिन्छ नि त, बाहिर कुरा आउँछ नि,
यस्तो हो कि सधैँ अब सबै ठाउँमा एकै नाच हुन्छ भन्ने पनि छैन नि त। अब त्यो त अब कस्तो हुन्छ नि, अब केटीमाथि नै भर पर्ने हुन्छ हो कि होइन, त्यही भएर कुनै ठाउँमा हुन्छ। अब यहाँ त हामीले अब यत्रो वर्ष काम गऱ्यो, अहिलेसम्म त्यस्तो त भएको अहिलेसम्म कसैलाई भएको देखेको छैन, आफूलाई पनि परेको छैन। म यो क्षेत्रमा छिरेको चाहिँ सानो उमेरबाट नै हो।
गाह्रो भएको थियो
सुरु सुरुमा चाहिँ अब भनौँ न गाह्रै भएको थियो भन्दाखेरि अब अलि अप्ठ्यारो लाग्ने, अब त्यतिखेर त अब उमेर पनि सानै थियो, 12 वर्ष त्यस्तो थियो। अब त्यतिखेर चाहिँ यस्तो 18 वर्ष परेपछि काम गर्ने भन्ने त्यस्तो थिएन नि त। त्यस्तोमा चाहिँ हामी चाहिँ सुरुमा कल्चरमा छिरेको थियो कि।
कल्चर डान्सहरूमा।
हजुर।
बार पनि यो साथीभाइको सरले चलाएको हो।
हजुर।
पहिला साथीभाइले अब कति चुनौती आयो छोडेर गए, अहिले म एक्लै छु।
हजुर।
तपाईँको यो टुरिज्म क्षेत्रमा हरेक चिजको मनोरञ्जन चाहिन्छ, हो कि होइन?
हजुर।
मनोरञ्जन त खास गरी मान्छेले भन्दाखेरि मान्छेले नेगेटिभ सोचेर मात्रै हो। मनोरञ्जन क्षेत्र त हरेकलाई चाहिन्छ नि त, हो कि होइन? के कसो भन्नुहोस् त?
चाहिन्छ चाहिन्छ।
त्यो सबै डान्स, दोहोरी, स्पा, क्लब भनेको सबै चिजलाई चाहिने हो। सबैलाई कसो नि दिउँसोभरि थकाइ लाएर मान्छेलाई बेलुका चाहिँ आनन्द लिने ठाउँ हो। मान्छेलाई एउटा सोचाइले मात्रै फरक भएको हो कि होइन भन्नुहोस् न? सोचाइले मात्रै फरक हो। विदेशमा जाउँ न, खुल्ला रोग छ, हो कि होइन भन्नुहोस्? विदेशमा के गर्दा सरकारलाई ट्याक्स, टुरिज्म क्षेत्रबाटै ट्याक्स तिरेर यत्रो सरकार चलिराखेको हुन्छ।
एउटा हाम्रो कस्तो नेपालमा सरकारले चाहिँ एउटा नीति राम्रोसँग ल्याइदिएको भएर त्यो मान्छे पेसा चाहिँ महिला नसोचेको मात्रै फरक।
कतिजनालाई रोजगारी दिइरहनु भएको छ?
लगभग मेरो यहाँ 35 जना छ स्टाफ।
35 जना है। 35 जनामा चाहिँ डान्स गर्ने कति, अरू चाहिँ अरू सर्भिस दिने चाहिँ कति हो?
लगभग मेरो डान्स गर्ने लगभग 15 जना जति छ।
यो डान्स बारमा चाहिँ डान्सबार चाहिँ आउनु चाहिँ आउने मान्छेहरू, तर भन्न चाहिँ यो चाहिँ राम्रो होइन भन्नेहरू धेरै छ नि त होइन? त्यो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
त्यो त मान्छेले जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुने हो कि हेर्दा दृष्टिकोणले मान्छेले नराम्रो सोचेको हुन्छ नि त समाजले, हो कि होइन?
हो हो,
समाजले जो आफूले भोग्या हुन्छ त्यो यहाँ यस्तो हुँदो रहेछ भन्ने कुरो बल्ल थाहा हुन्छ।
भोग्या भन्नाले तपाईँले
जति यहाँ आएर फिल गरेको हुन्छ नि त मान्छेले, यस्तो हुन्छ नि बल्ल। नआउने मान्छेले यहाँ उस्तो हुन्छ उस्तो हुन्छ, मान्छेले कोहीले यहाँ लेडिज पाइन्छ भन्छ, यहाँ लेडिज भएको ठाउँ भएर लेडिज पाइन्छ भन्ने सोचेको हुन्छ। कति पनि ग्राहकले यहाँ लेडिज पाइन्छ, यहाँ चाहिँ त्यस्तो हुँदैन। उनीहरूले जति पनि यहाँ रमाइलो गर्यो होइन, उनीहरूको डान्स हेर्दा कोहीले मन पऱ्यो चिज सबैको उसको आफ्नो फ्यामिली बच्चाहरू पढाइराखेको छ। कुनै कुनै अब नेपालमा रोजगारी नभएर नि यो अवस्था आएको। तपाईँको नेपालमा रोजगारी त छैन नि त, पढाइ पढाइ भयो कि विदेश जानु पऱ्यो। अब विदेश जानु कति महिला दिदीबहिनीहरू त दलालको हातमा फसेर कति बेचिएको छ, हो कि होइन?
हो एकदम।
त्यो बेचिनुभन्दा त नेपालमा आफूले सक्दो आफ्नो जे क्षमता छ उसले त्यो काम गर्दा त काम गर्न त पाउनु पऱ्यो नि, हो कि होइन?
हजुर,
उसको डान्स गर्दा राम्रो त नराम्रो त होइन नि त।
यो दोहोरी खोल्नुपर्छ भन्ने कहाँबाट कन्सेप्ट आयो?
यस्तो हो, एकजना दाजु हुनुहुन्थ्यो, उहाँले दोहोरी गरिराख्नुहुन्थ्यो। उहाँले चाहिँ यसो म पनि त्यस पछाडि यत्तिकै भयो, त्यता पनि छोडिदिएँ। अनि छोडिदिएपछि के अन्त नि भनेपछि उनले पनि पार्टनर खोजेको, अनि त्यस पछाडि ल त नि गरौँ भनेर अनि दुईजना मिलेर गरे हो पहिला। अहिले चाहिँ एक्लै छु।
आफै पनि दोहोरी गाउनुहुन्छ?
मैले आधुनिक गीतहरू गाउँछु, बजाउँछु।
ए हजुर, यो खास गरी दोहोरी साँझ पनि रातिमा चलाइने भावनाले, त्यसमा पनि महिलाहरू संलग्न हुने भावनाले चाहिँ अलिकति राम्रो होइन कि भन्ने कन्सेप्ट चाहिँ बाहिर छ होइन?
हजुर,
तपाईँ आफै सञ्चालक भएको हिसाबले के भन्नुहुन्छ?
अनि यस्तो हो, अब हाम्रो यो दोहोरी भनेको त्यस्तो अब क्लबहरू डान्स बारहरू जस्तो त्यस्तो त्यहाँको जस्तो ड्रेसअप हुँदैन, त्यहाँको जस्तो व्यवहार हुँदैन होइन, त्यहाँको जस्तो गीतहरू हुँदैन, यहाँ बज्दैन, हिन्दी गीत पनि बज्दैन, त्यस्तो चाहिँ अब नाच्ने त्यस्तो टाइपको डान्सहरू पनि हुँदैन। हामीले यहाँ विशेष त एकदम आफ्नो संस्कृति जोगाउनको लागि हामीले विशेष गरी दोहोरी गीतहरू स्टेजबाट गाउनुहुन्छ। ग्राहकको आउनुहुने कस्टमरको चाहिँ उहाँहरूको अफर हुन्छ, कहिले उहाँले गाउन पनि सक्नुहुन्छ, अनि उहाँले अफर दिएपछि स्टेजबाट गाइदिनुहुन्छ। अब उहाँहरू नाच्नुहुन्छ त्यही अनुसार। त्यस्तो है। यो पेसामा को कसरी अगाडि हुने, को कसरी अगाडि जाने भन्ने कुरा आफू आफ्नै मनभित्रको कुरा हेर्नु। हामीले यिनीहरूलाई यसो नराम्रो गर, यो गर, त्यो गर, त्यहाँ गएर बस, उसले के भन्छ यो मान, ए आज यस्तो भनेछ योसँग जाऊ, कहिले पनि हामीले यिनीहरूलाई त्यो तरिकाले भनिँदैन होइन। अब त्यो ग्राहकहरूको अब ऊ कस्तो टाइपले आएको छ त्यो कुरा हामीले पनि बुझिन्न हेर्नु होइन। अब ग्राहक एउटा ग्राहक छिर्छ, हामी ग्राहक सोचिन्छ उसले चाहिँ कुन तरिकाले आएको छ त नि, हो उसको नियत के छ, राम्रो तरिकाले जाउँ त्यहाँ राम्रो हुन्छ भनेर आउँछ कि त्यहाँ गएर केटी पाइन्छ भनेर आउँछ, त्यो कुरा त उसको मनको कुरा हो। तर हाम्रो यहाँबाट त्यसरी चाहिँ कसैलाई पनि यसरी यसो गर, योसँग जानुपर्छ, तिमीहरू जाऊ, यसो यसो गर भनेर कसैलाई पनि हामी प्रोत्साहित गरेका छैनौँ। हामीले यिनीहरूलाई आउने बेलामा आफ्नै तरिकाले आउँछन्, जाने बेलामा हाम्रो यहीँको साधनले घर घर पुर्याइदिने हो होइन। त्यस्तो अब गइसके पछाडि अब सबैको पछि लाग्नु पनि सकिन्न, हेर्नु के हुन्छ कसो हुन्छ त्यो हामीलाई थाहा हुन्न। तर यहाँभित्र चाहिँ हामीले त्यस्तो नराम्रो काम होइन, हाम्रो दोहोरी सङ्घले नै त्यस्तो निर्णय गर्छ कि नराम्रो गर्न नदिने। त्यही भएर उनीहरूलाई चाहिँ हामीले यहाँ चाहिँ यस्तो टाइपको कुनै पनि उनीहरूको त्यस्तो आफ्नो चरित्रमा दाग लाग्ने कुराहरू, यस्तो कुराहरू चाहिँ अहिलेसम्म हामीले चाहिँ गर्न दिए छैन जस्तो लाग्छ।